बिहानीको नजरा हाम्रो घरबाट किर्तिपुर है, यति राम्रो देखिन्छ कि ल हेर्नुहोस्, वाउ। अनि यस्तो ठाउँमा बस्न मन लाग्दैन, त्यही भएर त मैले घर यहाँ बनाएको। यस्तो राम्रो ठाउँ छ, वाउ। हेर्नु यो यति राम्रो नजारा देखिन्छ। यतापट्टि हिमाल हो है, हिमाल चाहिँ देखिएको छैन किनभने ठ्याक्क बिहानी हो, घाम लागेको छ, हिमाल पग्लिँदैछ। हिमाल चाहिँ अलिक देखिँदैन, मैले नोटिस नगरे नि हुनसक्छु। यति राम्रो देखिन्छ, ल हेर्नु त, आहा हा हा, कस्तो राम्रो, ल हेर्नु त। अनि किर्तिपुर कसलाई मन पर्दैन, ल हेर्नुहोस्, यस्तो राम्रो भ्यू देखिन्छ हाम्रो घरबाट। वाह, उल्लुल्लाला छ। अनि यतापट्टि झन् फेरि यतापट्टि फेरि हाम्रो मन्दिर छ दुईटा। हाम्रो भाइराजा के गर्दै हुनुहुन्छ यता देखाउनु भएन
नदेखाउनु।
है। यता चाहिँ हाम्रो बाटो है, यो बाटोबाट हाइवे हो, त्यो मन्दिर सँगैको चाहिँ बाटो हाइवे हो। यति नजिक छ, 5 मिनटमा हामी यो बाटोको थ्रु हामी पुग्छौँ। यहाँ चाहिँ हाम्रो सुमन दादाको घर भइहाल्यो। यहाँ चाहिँ 5 दिने चल्ला, अब 5 दिने भन्नुपर्छ, एक दिनमा ल्याएको दुईवटा एक्सपायरी भइसक्यो। एउटा स्टुल पास गर्ने ठाउँमा चाहिँ स्टुल पास गर्ने ठाउँमा आची अड्केर हामीले हिजो सफा पनि गरे हो, तर हामीले बचाउन सकेनौँ। उसको एक्सपायरी भयो। सेतो कुखुरा, सेतो र कालो मात्रै देखिन्छ रहेछन् सानो बेलामा। अनि 100 पिस भनेकोमा हाम्रो 135वटा कुखुरा झारेको रहेछ, पठाउनु भएको रहेछ। अनि त्यसमा पनि एक्सपायरी डेट 2 पुगिसक्यो है। एक्सपायर अब के गर्नु, सबैलाई बचाउन सकिँदैन रहेछ। यही हो, यस्तो रमाइलो ठाउँ छ हाम्रो किर्तिपुर एरिया होइन। हेर्दै जानुहोस्, हेर्दै जानुहोस्, यस्तो राम्रो ठाउँ छ। आउने होइन त किर्तिपुर? ल हेर्नु, यस्तो नजारा छ हाम्रो भाइराजा। फर्स्ट टाइम हो नि त साथी हो, एक दिने चल्ला ल्याएर हुर्काइँदैछ। यसरी सुत्छन् है, यसरी सुतिरहेछन् बच्चाहरू, मुन्नाहरू। एक दिने चल्ला अब पाँचौँ दिने भइसक्यो। 5 दिनमा त यत्र हुँदो रहेछन्, साना साना हुँदो रहेछन् है। हामीले सधैँ ठुलो कुखुराको चल्ला मात्रै पालेको थियौँ नि त, सधैँ त नभन्नु, 2 पटक पाले हो मैले गिरिराजको। अब यो लोकल चल्लाहरू अलि ढिला बढ्ने हो कि मैले बुझेको छैन है। यसरी मजाले खाइरहनु भएको छ। मैले पोलिकार्बनको माथिबाट खिचिरहेको छु है, उनीहरूको छतबाट खिचेको भएर चाहिँ क्लियर आएको छैन साथीहरू। यो फोहोर छ नि त, भनेको फोहोर पनि, अनि माथिबाट अलिअलि के भन्छ ऐनामा दाग लाग्छ नि, त्यस्तै देखिँदो रहेछ कि पोलिकार्बन। यसरी बसेको छन् हाम्रो चल्लाहरू। उता पनि हुनुहुन्छ, ठाउँ ठाउँ तिनवटा बत्ती छ, तिनवटा। अब त्यहाँ जानु मिल्दैन, माथि छतबाट चाहिँ हामीले छेकिएको अवस्था छ। यस्तै खाएँ अनि अब सुतेँ। अघि दानै थिएन, अहिले दाना हालिदिएको, पोलिकार्बनले देखिएन। ओके, अब हामी फेरि यहाँ हाम्रो घरतिरको नजारा हेर्छौँ। यति रमाइलो ठाउँ हेर्नुहोस् त, यस्तो ठाउँ यस्तो छ कि कुरा नगर्नु, यस्तो राम्रो, यस्तो राम्रो नजारा, वाउ। बिहान उठी के भन्छन्, हिमाल हेर्न पाइयोस्, हामीले चाहिँ हरियो पहाड हेर्न पाइयोस्, बिहान उठी यति हरियाली पहाड हेर्न पाइयोस्। यो चाहिँ चन्द्रगिरी हिल हो। मेरो हात कामिरहेको छ डिसब्यालेन्स भएर। यो चन्द्रगिरी हिल हो। यो सेतो चुच्चो पहाडमा चाहिँ चन्द्रगिरी हिल हो होइन। अनि त्यहाँ चाहिँ भालेश्वर महादेव पनि छन्। त्यहाँ जे माग्यो त्यही पुग्छ भन्ने के भन्छ पूर्व पराजुदेखि होइन चलिआएको किंवदन्ती पनि छ। त्यहाँ मन्दिर छ भालेश्वर महादेव, धेरैलाई थाहा भएको कुरा हो। ल हाम्रो काचाकुचुक घरै घर छ है अहिले। यतातिर किर्तिपुरमा पनि काचाकुचुक घरै घर बस्ती बसिसक्यो है। एकदम रमाइलो इन्भाइरोमेन्ट छ यहाँ चाहिँ। आनन्दले आफ्नो साधन भयो भने आनन्दले बस्न मिल्छ।
है। तर यातायात पनि छ सुविधा। कस्तो राम्रो ठाउँ छ ल हेर्नु त। बिहान उठी पहाड हेर्न पाइयो। अन्त यति राम्रो छ कि पुरा जति व्याख्या गरे नि सकिन्न हौ।